हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म तपाईहरुको बीचमा परमेश्वरको वचनको सानो खण्डद्वारा तपाईहरुलाई फेरि पनि म केही कुराहरू सेयरिङ गर्न चाहन्छु। विशेष गरेर परमेश्वरको वचनले हामीलाई, व्यवस्थाको पुस्तकले हामीलाई यो कुराहरू सिकाउँदछ, आज्ञा दिँदछ। परमेश्वरको वचन चाहिँ हर समय हर बखत चर्चा गर भनेर हामीलाई आज्ञा दिएको छ। उहाँको वचनले हामीलाई बताउँछ कि घरमा बस्दा, ढल्केर सुत्दा, बाटोमा हिँड्दा अनि उठेको अवस्थामा, यो चार अवस्थामा चाहिँ हामीले परमेश्वरको वचन हामीले चर्चा गर्नुपर्ने कुराहरू हामीलाई व्यवस्थाको पुस्तकले हामीलाई आज्ञा दिएको छ। यस कारणले गर्दाखेरि चाहिँ जबसम्म हामी हाम्रो बिस्तारमा मस्त निन्द्रामा हामी पुग्दैनौँ तबसम्म हामीले परमेश्वरको महिमा गर्नुपर्ने, परमेश्वरको वचनको चर्चा गर्नुपर्ने, उल्लेख गर्नुपर्ने कुराहरू उहाँको वचनले हामीलाई बताएको छ। यस कारणले गर्दाखेरि यही उद्देश्य लिएर म आज परमेश्वरको वचनद्वारा तपाईहरुलाई सानो कुराहरू उहाँको खण्डद्वारा परमेश्वरको वचनको चर्चा गर्न लागिरहेको छु। र म आज तपाईहरुलाई परमेश्वरको वचनद्वारा मानिसको हृदयको विषयमा केही कुराहरू सेयरिङ गर्न चाहन्छु। मानिसको हृदयको विषयमा मसँग तपाईले खोल्न सक्नुहुन्छ हितोपदेशको पुस्तक 4 अध्यायको 23 पद। यहाँनिर यसरी लेखिएको छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। उहाँको वचनले हामीलाई के बताउनुहुन्छ? सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। र परमेश्वरको वचनले हामीलाई यो कुरा बताउँछ कि आज हामीले हाम्रो हृदयलाई चाहिँ गार्ड गर्नुपर्ने, हाम्रो हृदयलाई चाहिँ सुरक्षित हामीले राख्नुपर्ने, किन भन्दाखेरि चाहिँ यो चाहिँ सारा जीवनको मूल हो भनेर हामीलाई बताएको छ। यदि हृदय अशुद्ध छ, यदि हृदय अपवित्र छ, हृदय चाहिँ यदि पापले भरिएको छ भने हाम्रो होल जीवन नै परमेश्वरको मार्गदेखि हामी बाहिरिन्छौँ। किन भन्दाखेरि चाहिँ हाम्रो हृदय अशुद्ध छ भने हामी परमेश्वरको वचन पालन गर्न सक्दैनौँ, उहाँको आज्ञा हामीले पालन गर्न सक्दैनौँ, उहाँलाई हामीले सही तरिकाले पछ्याउन सक्दैनौँ। जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो हृदयमा यदि पाप भयो भने हामी परमेश्वरलाई पूर्ण हृदयले हामी पछ्याउन सक्दैनौँ। यस कारणले गर्दाखेरि उहाँको वचनले हामीलाई यो कुरा बताउँदछ कि हामीले हाम्रो हृदयलाई सम्पूर्ण तरिकाले सबै कुराभन्दा बढी हामीले सुरक्षित राख्नुपर्छ, किनभने यो एउटा प्राणको एउटा केन्द्र हो। हाम्रो शरीरको एउटा केन्द्र भएको कारणले, हाम्रो प्राणको जीवनको केन्द्र भएको कारणले गर्दाखेरि चाहिँ यदि हृदयमा यदि सफा कुराहरू छ, हृदय परमेश्वरको शुद्धताले, परमेश्वरको वचनले भरिएको छ भने हामी परमेश्वरको मार्गमा हिँड्न सक्छौँ, हामी परमेश्वरको वचनमा ठिक तरिकाले जिउन सक्छौँ, प्रभुको मनपर्दो जीवन हामी जिउन सक्छौँ यस पृथ्वीमा, उहाँको जीवनमा फलदायी जीवन जिउन सक्छौँ। अनि हामी उहाँले हामीलाई ग्रहण गर्नुहुन्छ, एक्सेप्ट गर्नुहुन्छ। यस कारणले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई यो कुराहरू सिकाउँदछ। हाम्रो हृदय चाहिँ एउटा संसारै छ। हाम्रो हृदयभित्र चाहिँ एउटा भनौँ न एउटा संसार छ, त्यो एउटा संसार छ। यस कारणले गर्दाखेरि चाहिँ त्यो हृदय चाहिँ हामीले शुद्ध र पवित्र राख्नुपर्छ। एक समय सानोमा हामी सानो हुँदाखेरि एउटा ट्र्याक्स आउँदथ्यो, कतिजनालाई त्यो कुरा थाहा हुनसक्छ। सायद अहिलेको 15-20 वर्ष अगाडि, 20 वर्ष अगाडि सायद त्यो ट्र्याक्स मैले हेरेको थिएँ। अनि त्यो ट्र्याक्स चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ एउटा त्यो ट्र्याक्स अगाडि चाहिँ मानिसको एउटा हृदयको नक्सा, अनि एकपट्टिबाट चाहिँ स्वर्गदूतले त्यो हृदयलाई तान्दै गरेको, अनि अर्कोतिर चाहिँ शैतानिक दूतले चाहिँ त्यो हृदयलाई तान्दै गरेको, अनि त्यहाँभित्र चाहिँ हृदयभित्र चाहिँ विभिन्न प्रकारको चित्रहरू, अशुद्ध कुराको चित्रहरू, अनि त्यहाँनिर चाहिँ धेरै कुराहरू त्यहाँनिर राखिएको चित्रहरू अनि हामीले सानोमा देख्दथ्यौँ। अनि त्यो कुरा चाहिँ देख्दाखेरि मैले त्यतिखेर चाहिँ मैले चाहिँ बुझ्न सकेको थिइनँ, तर यो अवस्थामा म त्यो कुराहरू बुझ्दछु। किन भन्दाखेरि त्यो चित्रले के कुरा बताउन खोजिरहेको छ भन्ने कुरा। किनभने हृदयमा चाहिँ यस्तो कुरा छ जो चाहिँ पवित्र कुरा पनि बस्न चाहन्छ, परमेश्वरको वचन पनि हृदयमा बस्न चाहन्छ, परमेश्वरको कुरा पनि हृदयमा बस्न चाहन्छ, अनि अर्को कुरा चाहिँ पाप पनि हृदयमा बस्न चाहन्छ, अशुद्ध आत्मा पनि हृदयमा बस्न चाहन्छ, परमेश्वरको वचनको विरुद्धको कुरा पनि हृदयमा बस्न चाहन्छ। यस कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो हृदयलाई गार्ड गर्न खाँचो छ, हामीले हाम्रो हृदयलाई सुरक्षित राख्न खाँचो छ। यस कारणले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई बताउँछ हामीले सबै कुराभन्दा बढी हाम्रो हृदयलाई सुरक्षित राख्नुपर्छ।
अनि उहाँको वचनले हामीलाई के भन्छ भने यर्मियाको पुस्तक हामीले 17 अध्यायको 9 पदलाई हेऱ्यौँ भने त्यहाँनिर परमेश्वरको वचनद्वारा केही कुराहरू लेखिएको छ। म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। यहाँनिर के लेखिएको छ भन्दाखेरि मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र भनेर यहाँ लेखिएको छ। हामीलाई परमेश्वरको वचनले यहाँ बताउँछ मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई कसैले निको पार्न सक्दैन। अनि परमेश्वरको वचनले भन्छ मान्छेको हृदय चाहिँ सबै कुराभन्दा छली छ। मान्छेको हृदय चाहिँ एकदमै के छ भने दुष्ट छ, छली छ भनेर हामीलाई बताउँछ। मान्छेको हृदय चाहिँ छली भएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई कसैले पनि निको पार्न सक्दैन भनेर लेखिएको छ। एकजना मात्रै हुनुहुन्छ त्यो हृदयलाई निको बनाउने, त्यो हृदयलाई चाहिँ सफा गर्ने एकजना मात्रै हुनुहुन्छ, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँको वचन छ, येशू ख्रीष्ट उहाँको वचनले मात्र हाम्रो हृदयलाई निको बनाउन सक्छ। हाम्रो हृदयलाई छली कुराहरूबाट हामीलाई त्यसले के गर्न सक्छ भन्दाखेरि परमेश्वरको वचनले मात्र हामीलाई शुद्ध राख्न सक्दछ। यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु हाम्रो हृदय चाहिँ सबै कुराभन्दा छली भएको कारणले गर्दा धेरैचोटि हामी छलमा पर्दछौँ। हामी धेरैचोटि हाम्रो हृदयबाट अपवित्र कुराहरू निस्किँदछ, परमेश्वरको वचनको विरुद्धको कुराहरू हाम्रो हृदयले चाहना गर्दछ। यस कारणले गर्दाखेरि धेरैचोटि हामी परमेश्वरको मार्गदेखि, उहाँको वचनदेखि र उहाँको उपस्थितिदेखि हामी हटिरहेका हुन्छौँ। शरीरको कुरातिर, संसारको कुरातिर, मोजमजाको कुरातिर, पापको कुरातिर हाम्रो मनहरू सधैँभरि लागिरहेको हुन्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु अब यस्तो हृदय बोकेर हामीले कसरी परमेश्वरलाई पछ्याउन सक्छौँ? यदि यस्तो हृदय, यदि कसैले निको पार्न नसक्ने हृदय, यदि यो सबै कुराभन्दा यो छली हुने हृदय यदि हामीसँग छ भने हामी परमेश्वरलाई महिमा गर्न सक्दैनौँ, प्रभुको हामीले प्रशंसा गर्न सक्दैनौँ, परमेश्वरलाई पूर्ण तरिकाले हामीले पछ्याउन सक्दैनौँ। यस कारणले गर्दाखेरि आज हाम्रो यो हृदय निको हुनपर्छ, यो हृदय चाहिँ शुद्ध हुनुपर्छ, यो हृदय चाहिँ छली हृदय चाहिँ निको हुनुपर्छ। अनि यो चाहिँ एउटै कुराले मात्र गर्न सक्छ, जो चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचनले मात्र हामीले हाम्रो हृदयलाई निको पार्न सक्छौँ। यस कारणले गर्दाखेरि हाम्रो हृदयलाई सुरक्षा दिने, हाम्रो हृदयलाई गार्ड गर्ने चाहिँ एउटै मात्रै कुरा छ, जो चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचन हो। किनभने परमेश्वरको वचनमा यसरी लेखिएको छ, उहाँको वचन चाहिँ दुई धारे तरवारभन्दा पनि लाग्ने छ, अनि त्यसले चाहिँ आत्मा, प्राण अनि शरीरलाई भाग भाग गरेर अलग गर्न सक्छ। त्यसले चाहिँ हड्डीलाई, नसालाई अनि हड्डीभित्र भएको मासीलाई पनि छेड्दछ, हृदयलाई पनि काट्दछ, हृदयभित्र भएका हृदयको इच्छालाई पनि जान्दछ। अनि हृदयभित्र भएको दुष्टताहरू, हृदयभित्र भएको खराबीहरू, छली कुराहरू चाहिँ परमेश्वरले उहाँको वचनद्वारा मात्र हटाउन सक्नुहुन्छ। यस कारणले गर्दाखेरि चाहिँ आज यो छली हृदय बोकेर हामी परमेश्वरको महिमा गर्न सक्दैनौँ, छली हृदय लिएर हामी परमेश्वरको उपस्थितिमा खडा हुन सक्दैनौँ। यस कारणले गर्दाखेरि आज हाम्रो यो छली हृदयलाई हामीले निको बनाउनुपर्छ। परमेश्वरको वचनद्वारा, परमेश्वरको वचन पालन गरेर प्रभुको अगाडि गएर हामीले हाम्रो हृदयलाई निको बनाउनुपर्छ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, अनि हाम्रो हृदय चाहिँ एउटा बुलबुले पानीको मुहान जस्तो हो, जहाँबाट चाहिँ पानी चाहिँ निस्किरहन्छ। यदि एउटा बुलबुले पानीको मुहानलाई हामीले हेऱ्यौँ भने त्यहाँबाट केही कुरा पानी निस्केर निरन्तर बगिरहन्छ। हाम्रो हृदय पनि एउटा त्यस्तो कुरा हो जहाँ चाहिँ हामीले हाम्रो वचनद्वारा हामीले हाम्रो हृदयलाई सुरक्षित राखेका छौँ, वचनद्वारा हाम्रो हृदयलाई भरेका छौँ भने चाहिँ त्यहाँबाट प्रशंसाको ध्वनिहरू, आराधनाको ध्वनिहरू, धन्यवाद, स्तुति प्रशंसाहरू निस्किन्छ, जीवन दिने कुराहरू निस्किन्छ, भक्तिको हृदय निस्किन्छ। हाम्रो मन र हृदय परमेश्वरको राज्यमा उहाँसँग हामी एक मनको भएर, एउटै चित्तको भएर लागिरहन्छौँ। हाम्रो मन, हाम्रो तन, हाम्रो हृदय स्वर्गको राज्यसँग, प्रभुसँग, येशू ख्रीष्टसँग, पवित्र आत्मासँग हाम्रो मन लागिरहन्छ। कसरी उहाँलाई खुसी बनाउने, कसरी उहाँलाई पछ्याउने, कसरी उहाँको महिमा गर्ने भन्ने हाम्रो जीवनमा त्यो कुरामा हामी हाम्रो मन, हाम्रो हृदयहरू गइरहेको हुन्छ। कि चाहिँ हाम्रो हृदय अपवित्र, अशुद्ध छ, छली छ, हाम्रो हृदयलाई हामीले परमेश्वरको वचन अनुसार शुद्ध गरेको छैन भने कि चाहिँ हाम्रो हृदय चाहिँ मोज मजाका कुराहरूमा, शारीरिक कुराहरूमा, सांसारिक कुराहरूमा, परमेश्वरको महिमा नहुने कुराहरूमा, व्यभिचारको कुराहरूमा, शरीरकै कुराहरूमा मात्र हामीले धेरैचोटि हाम्रो मन हृदयहरू गइरहेको हुन्छ। अनि यो दुईवटा कुरा चाहिँ आज हाम्रो जीवनमा हुन्छै हुन्छ कि चाहिँ हाम्रो हृदयमा शरीर संसारतिर, संसारलाई माया गर्ने, संसारको कुराहरूलाई पछ्याउने हाम्रो हृदयको एउटा अभिलाषा हुन्छ। हाम्रो हृदय चाहिँ त्यतातिर लागिरहेको हुन्छ अनि त्यो हृदयले चाहिँ हामी परमेश्वरलाई प्रसन्न तुल्याउन सक्दैनौँ। उहाँको वचनले हामीलाई यो कुरा बताउँछ, यस संसारलाई र संसारमा भएको थोकलाई प्रेम नगर भनेर परमेश्वरको वचनले हामीलाई बताउँछ। प्रेम चाहिँ केले गर्छ? प्रेम तपाईँको आँखाले गर्दैन, तपाईँको कानले गर्दैन, तपाईँको मुखले गर्दैन, र तपाईँको हृदयले गर्छ। हाम्रो हृदय एउटा त्यस्तो कुरा हो, यदि कुनै पनि संसारको कुरालाई, शरीरको कुरालाई देखेर हाम्रो मन, हृदय, हाम्रो शरीर सबै योजनाहरू त्यतातिर ढल्किन सुरु गर्छ। हृदयले चाहिँ त्यसलाई मन पराउन सुरु गर्छ, हृदयले चाहिँ त्यसलाई चाहना गर्छ। यस कारणले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई बताउनुहुन्छ कि हाम्रो हृदयले चाहिँ संसारलाई, संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर भनेर उहाँको वचनले हामीलाई लेखेको छ। यस कारणले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई यो कुरा बताउँछ, यदि जसले संसारको थोकलाई, संसारमा भएको कुराहरूलाई यदि जसले प्रेम गर्छ, अनि बाइबलले भन्छ पिताको प्रेम त्यो व्यक्तिमा रहँदैन अनि त्यसले आफै स्वयं परमेश्वरको शत्रु आफूलाई बनाउँछ भनेर लेखिएको छ। हाम्रो हृदय चाहिँ यदि संसारको कुराहरूले लागिरहन्छ, हामी बरालिरहन्छौँ, संसारको कुराहरूमा हामी चिन्तित भइरहन्छौँ, हाम्रो मन हृदयहरू परमेश्वरको कुरामा होइन, उहाँको वचनमा होइन, तर हाम्रो हृदय चाहिँ अन्यत्र थोकतिर लागिरहन्छ भने चाहिँ हामीले चाहिँ यो कुरालाई बुझ्न खाँचो छ कि हाम्रो हृदय चाहिँ निको भएको छैन। हाम्रो हृदय कहीँ न कतै कुनै न कुनै हृदयको कुनामा, कुनै ठाउँमा हामीले संसारको थोकहरूलाई, हामीले शरीरका थोकहरूलाई, हामीले चाहिँ पापको थोकहरूलाई हामीले चाहिँ हाम्रो हृदयमा आउन दिएका छौँ, जसले चाहिँ हाम्रो हृदयलाई अशुद्ध बनाएको छ। यदि हाम्रो हृदय अशुद्ध हुन्छ भने हाम्रो होल जीवनै अशुद्ध हुन्छ। यदि हाम्रो हृदयको भाग नै चोखो छैन भने, यदि हाम्रो हृदयको अवस्था पवित्र छैन भने, चोखो छैन भने हाम्रो होल सम्पूर्ण शरीर, हाम्रो सम्पूर्ण जीवन र सम्पूर्ण जीवन यो संसारमा बिताएको सबै थोक चाहिँ के हुन्छ भने परमेश्वरको अगाडि ग्रहणयोग्य हुँदैन। यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ हाम्रो हृदय चाहनुहुन्छ, हाम्रो हृदयलाई परमेश्वरले व्यवहार गर्न चाहनुहुन्छ। यस कारणले गर्दाखेरि उहाँको वचनले हामीलाई यो कुराहरू बताउँदछ कि हाम्रो हृदयलाई चाहिँ निको बनाउन खाँचो छ। यदि हाम्रो त्यस्तो हृदय छ भने हामीले हाम्रो हृदयलाई परमेश्वरको वचनद्वारा उहाँमा प्रार्थना गरेर, उहाँको वचन पालन गरेर हामीले हाम्रो हृदयलाई शुद्धिकरण गर्नुपर्छ। येशू ख्रीष्टले मात्र त्यो कुराहरू हाम्रो जीवनमा गर्न सक्नुहुन्छ। यस कारणले गर्दाखेरि मण्डली, म आज तपाईँलाई यो कुरा भन्न चाहन्छु, हाम्रो जीवनमा कस्तो हृदय बोकेर हामीले हिँडिरहेका छौँ, कस्तो कुरा बोकेर हिँडिरहेका छौँ र परमेश्वरको वचनले हामीलाई बताउँछ। यहाँनिर म परमेश्वरको वचनको खण्डलाई पढ्न चाहन्छु। यो मर्कुस 7:20, 21 र 22 पदमा यसरी लेखिएको छ। उहाँले भन्नुभयो, मानिसबाट जे बाहिर निस्कन्छ त्यसैले मानिसलाई अशुद्ध पार्छ, किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्रीगमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्कन्छ। यी सबै दुष्ट कुराहरू भित्रबाट निस्कन्छ र मानिसलाई अशुद्ध बनाउँछ। यहाँ परमेश्वरको वचनले हामीलाई के भन्दैछ भने मान्छेको हृदयबाट जे कुरा बाहिर निस्किन्छ त्यो कुराले चाहिँ मानिसलाई अशुद्ध बनाउँछ भनेर लेखिएको छ। यदि हाम्रो हृदयबाट चाहिँ नराम्रो थोकहरू परमेश्वरको वचनले अघि भनेको अनुसार, उहाँको वचनले भनेअनुसार हाम्रो हृदयबाट चाहिँ खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्रीगमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता यी कुराहरू निस्किन्छ भने चाहिँ यो चाहिँ परमेश्वरको वचनले भन्छ यो कुराले चाहिँ मानिसलाई अशुद्ध बनाउँछ। धेरैचोटि हाम्रो हृदयको अवस्था चाहिँ कस्तो हुन्छ भने यदि हृदय यो कुराले भरिएको छ भने हाम्रो आँखाद्वारा, हाम्रो कार्य गराइद्वारा, हाम्रो मार्ग, हाम्रो हिँडाइद्वारा, हाम्रो बोलीद्वारा, हाम्रो निर्णय गराइद्वारा, मानिसहरूसँगको व्यवहार गराइद्वारा, आज मण्डलीसँगको व्यवहार गराइद्वारा, हाम्रो जिउने तरिकाद्वारा चाहिँ हाम्रो जीवनबाट यो कुराहरू निस्किरहेको हुन्छ। अनि यो कुरा निस्किरहेको हुन्छ भने यो कुराले चाहिँ हामीलाई के कुरा देखाउँदछ भने हाम्रो हृदय चाहिँ सबै कुराभन्दा छली छ अनि छली हृदय निको हुन खाँचो छ। अनि जीवन दिने कुराहरू चाहिँ हृदयबाट निस्किनु पर्ने हो, तर जीवन दिने जीवन नहुने, मृत्युतिर लैजाने, आफूलाई अशुद्ध बनाउने कुराहरू चाहिँ हाम्रो हृदयबाट निस्केको छ भने हामी परमेश्वरको उपस्थितिमा हामी ग्रहणयोग्य हुँदैनौँ। हाम्रो हृदय यदि क्लिन हुँदैन, हाम्रो हृदय शुद्ध छैन भने परमेश्वरले हामीलाई ग्रहण गर्नुहुन्न। हाम्रो हृदय चाहिँ हामीले शुद्ध बनाउनुपर्छ, शुद्ध राख्नुपर्छ।
पवित्र राख्नुपर्छ हाम्रो हृदयलाई। अनि हृदयबाट धेरैचोटि हाम्रो जीवनमा यो कुराहरू निस्किरहेको हुन्छ। हाम्रो जीवनबाट खराब विचारहरू, होइन, मानिसको कसैलाई खराब गर्ने विचारहरू, कसैको खराबी हेर्ने इच्छाहरू, कसैको पतन भएको हेर्ने इच्छाहरू, कसै चाहिँ हाम्रो खराब विचारहरू, यदि हाम्रो जीवनमा यो कुराहरू आउँछ भने यो कुराले बाइबलले बताउँछ यो चाहिँ हृदयबाट आउँछ, हृदयबाट आउँछ। तर वास्तवमा हृदयबाट आएको कारणले गर्दा हाम्रो मन, हाम्रो आँखा, हात, तनहरू चाहिँ खराब कुरा गर्नको निम्ति के गर्छ, अगाडि बढ्छ। हाम्रो खुट्टाहरू चाहिँ अग्रसर हुन्छ खराब योजनालाई जन्माउनको निम्ति। वास्तवमा चाहिँ हाम्रो शरीरको बाहिरी कुराहरूले चाहिँ हृदयले जे कुरा अराउँछ, हृदयभित्र जे कुरा छ त्यो कुरा मात्रै वास्तवमा हाम्रो बाहिरी कुराहरूले, हाम्रो बाहिर शरीरको अङ्गहरूले त्यो कुराहरू गरिरहेको हुन्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, खराब इच्छाहरू, व्यभिचारहरू, व्यभिचार पनि परमेश्वरको वचनले भन्छ यो चाहिँ व्यभिचार चाहिँ यस्तो पाप हो जो चाहिँ मानिसले चाहिँ आफ्नै विरुद्धमा गर्छ। जुन मानिसले अरू पापहरू गर्छ त्यो चाहिँ शरीरको पापहरू भन्छ, शरीरदेखि बाहिरको पापहरू भन्छ। तर परमेश्वरको वचनले भन्छ यदि कसैले व्यभिचार गर्छ भने त्यसले चाहिँ भित्रबाट पाप गर्छ, हृदयभित्रबाट पाप गर्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, परमेश्वरको वचनले भन्छ व्यभिचार पनि यदि हृदयले जब व्यभिचार गर्न सुरु गर्छ, खराब इच्छाहरू, कुइच्छाहरू, कामुकताको जलनहरू अनि यस्तै कुराहरू जो चाहिँ के भन्छ भने परमेश्वरको वचनले भन्छ व्यभिचारहरू हुन्। यदि कुनै मानिसले, कुनै कन्या स्त्री, कन्या पुरुषले, कुनै पनि विवाहित भएका श्रीमान श्रीमतीले यदि व्यभिचारको कुराहरू सोच्छ, कामुकताको इच्छामा डुबिरहन्छ, यदि यो कुराहरू छ भने यो चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको वचनले भन्छ यो चाहिँ खराब इच्छा हो। यो चाहिँ हृदयबाट निस्किन्छ, मानिसको हृदयबाट निस्किन्छ। अनि यो विचारले चाहिँ मान्छेलाई के गर्छ भने परमेश्वरको उपस्थितिमा जानबाट हामीलाई रोक्छ। यस्तो विचारहरू लिएर हामी हिँड्छौँ भने यो कुराले चाहिँ हाम्रो हृदयलाई के गर्छ, दूषित बनाउँछ। परमेश्वरको उपस्थितिमा हामी जान सक्दैनौँ, परमेश्वरले हामीलाई ग्रहण गर्नुहुन्न। यस कारणले गर्दा उहाँको वचनले भन्छ चोरी, हत्या, परस्त्रीगमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता, यी कुराहरू चाहिँ मान्छेको हृदयबाट निस्किन्छ। हाम्रो हृदयबाट के निस्किन्छ? घमण्ड मान्छेको हृदयबाट निस्किन्छ। म तपाईँलाई यो कुरा भन्न चाहन्छु, यदि हृदय घमण्डी छ भने, आज हामी घमण्डले भरिएका छौँ भने आज हाम्रो जीवन चाहिँ के हुन्छ, परमेश्वरले हामीलाई ग्रहण गर्नुहुन्न। घमण्ड हृदय भएका मानिसले परमेश्वरको महिमा गर्न सक्दैन। किन भन्दाखेरि चाहिँ बाइबलले यो कुरा बताउँछ, यदि हृदयमा घमण्ड छ भने हामी परमेश्वरको कुराहरू हाम्रो जीवनमा आउन सक्दैन। यो कुराले हाम्रो जीवनलाई अर्कै बनाइरहेको हुन्छ। घमण्डले मानिसलाई परमेश्वरको वचन सिक्न, परमेश्वरको वचन सुन्न, प्रभुसँग हिँड्न घमण्डले हामीलाई के गर्छ, रोकिरहेको हुन्छ। हाम्रो अहङ्कारहरू, हाम्रो इगोहरू, यी कुराहरूले चाहिँ हामीलाई परमेश्वरको राज्यमा अगाडि बढ्न दिँदैन। अनि यो कुरा चाहिँ तपाईँ र मेरो मनबाट, तपाईँ र मेरो हृदयबाट यो कुराहरू आउँदछ। भित्रबाट आउने पाप हो यो चाहिँ, भित्रबाट यो चाहिँ घमण्ड, अहङ्कारहरू चाहिँ निस्किन्छन्। यो कुराले चाहिँ हामीलाई परमेश्वरको उपस्थितिमा जानबाट रोक्दछ। यस कारणले गर्दा कतिचोटि हाम्रो जीवनमा हामीभित्र अहङ्कार, घमण्डहरू हुन्छ, त्यो कुरा चाहिँ हामीभित्र लुकेर बसेको हुन्छ। तर यस्तो अवस्था आउँछ जहाँनिर चाहिँ आइसके पछाडि एउटा यस्तो मोड आउँछ, यस्तो परिस्थिति आउँछ, त्यहाँनिर चाहिँ हाम्रो घमण्ड त्यतिखेर चाहिँ बाहिर निस्किन्छ। त्यो चाहिँ हामी भित्रै भएको हुन्छ, हामी भित्रै लुकेर बसेको हुन्छ। अनि यस्तो अवस्था आउँछ, यस्तो परिस्थिति आउँछ, त्यहाँ चाहिँ हाम्रो घमण्ड फुत्तै बाहिर निस्किन्छ। यस कारणले गर्दाखेरि परमेश्वरको वचनले भन्छ घमण्ड हाम्रो जीवनमा के हो भन्दाखेरि चाहिँ अशुद्ध बनाउने पाप हो, जसले चाहिँ हामीलाई अशुद्ध बनाउँदछ। बाइबलले भन्छ निन्दा। बाइबलमा वास्तवमा निन्दाको अर्थ चाहिँ मासु खाने भनेर लेखिएको छ। दाउदले धेरै ठाउँमा दाउदले के भनेर प्रशंसाको भजनमा लेखेको छ भने दाउदले भन्छ धेरै मानिसहरू चाहिँ मेरो मासु खानुको निम्ति मेरो वरिपरि भेला भएका छन्। मासु खानु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ वास्तवमा एक्चुअली निन्दा हो। अनि यदि कुनै मानिसले कुनै मानिसको निन्दा गर्छ, यदि कुनै व्यक्तिले कुनै व्यक्तिको निन्दा गर्छ भने परमेश्वरको वचनले भन्छ वास्तवमा चाहिँ त्यो व्यक्तिको मासु खाएको जत्तिकै हो। अनि निन्दा चाहिँ एउटा त्यस्तो एउटा डरलाग्दो कुरा हो जो चाहिँ शैतानले मात्र, शैतानको दूतहरूले, लुसिफरको दूतहरूले मात्र निन्दा गर्दछन्। निन्दा चाहिँ एउटा डरलाग्दो शैतानको हतियार हो जसले चाहिँ मान्छेको जीवनमा चाहिँ ठुलो प्रहार गर्दछन्। म तपाईँलाई भन्न चाहन्छु, निन्दा चाहिँ एउटा यस्तो डरलाग्दो कुरा हो जसले चाहिँ हाम्रो जीवनमा हामीले गर्नु हुँदैन। यस कारणले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई यो कुरा सिकाउँदछ। लोभ कहाँबाट आउँछ भन्दा हाम्रो हृदयबाट आउँछ, हृदयभित्रबाट आउँछ। यदि हृदय दूषित छ, लोभले भरिएको छ भने आज हामी परमेश्वरको अगाडि ग्रहणयोग्य हुन सक्दैनौँ। हामीले लोभलाई पनि हामीले त्याग्नुपर्छ। यो चाहिँ भित्रबाट आउने हाम्रो जीवनमा यो चाहिँ पाप हो, हाम्रो हृदयलाई दूषित बनाउने पाप हो। यस कारणले गर्दा हाम्रो हृदयलाई यो कुराहरूबाट हामीले हटाउनुपर्छ, निकाल्नुपर्छ। अनि परमेश्वरको वचनले यो कुराहरू हामीलाई बताउँदछ। अर्को कुरा चाहिँ ईर्ष्या। ईर्ष्या, अनि बाइबलले यो कुरा बताउँछ हाम्रो जीवनमा आज ईर्ष्या हाम्रो हृदयभित्रबाट निस्किन्छ। आज एउटा भनौँ न छिमेकीको प्रगति हुँदै गरेको देख्दाखेरि, यदि कुनै व्यक्तिको प्रगति हुँदै गरेको देख्दाखेरि यदि हामीभित्र ईर्ष्या हुन्छ, यदि जलन हुन्छ, यदि डाहा हुन्छ भने परमेश्वरको वचनले भन्छ हाम्रो हृदय चाहिँ अशुद्धताले भरिएको हुन्छ। हाम्रो हृदय चाहिँ त्यतिखेर चाहिँ डाहा गर्न सुरु गर्छ। हाम्रो हृदय चाहिँ त्यतिखेर डाहीले भरिन्छ। अनि यो डाहाले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ मानिसलाई चाहिँ आत्महत्या, मानिसलाई चाहिँ के गर्न सक्छ भने मार्न सक्छ, मानिसलाई किल गर्न सक्छ। किन भन्दाखेरि जब तपाईँ र मैले हेर्छौँ, परमेश्वरको वचनले हामीलाई यो कुरा हामी हेर्छौँ भने कैन र हाबिलको जीवनलाई हेऱ्यौँ भने कैनले आफ्नै भाइलाई हाबिललाई किन मार्यो? किन भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ कैन चाहिँ दुष्ट थियो, जलनले, ईर्ष्याले भरिएको थियो, क्रोधले भरिएको थियो। किन भन्दा उसको भेटी चाहिँ परमप्रभुले ग्रहण गर्नु भएन। यस कारणले गर्दा उसको भाइलाई चाहिँ के गरेछ, कैनले मारेको छ। यस कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई भन्न चाहन्छु, ईर्ष्या, जलन चाहिँ एउटा यस्तो कुरा जो चाहिँ मान्छेको हृदयभित्र हुन्छ, जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ मानिसलाई के गर्न सक्छ, किल गर्न सक्छ, मार्न सक्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, एउटा ईर्ष्या चाहिँ हाम्रो जीवनमा छ भने हामीले परमेश्वरको अगाडि गएर, हामीले प्रभु येशूको अगाडि गएर हामीले हाम्रो पापहरू स्वीकार गरेर हाम्रो जीवनमा त्यो ईर्ष्याको ठाउँमा चाहिँ प्रभु तपाईँ आउनुहोस्, मलाई सहायता गर्नुहोस् भनेर हामीले प्रार्थना गर्न खाँचो छ। यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, ईर्ष्या चाहिँ, डाहा चाहिँ डरलाग्दो कुरा हो। जब तपाईँले मैले हेऱ्यौँ भने साउल र दाउदको जीवनमा हेऱ्यो भने हामी त्यहाँनिर देख्न सक्छौँ कि साउललाई चाहिँ परमेश्वरले त्यागिसक्नु भएको थियो। यस कारणले गर्दाखेरि चाहिँ उसमा चाहिँ डाहाको आत्माले काम गरेको थियो। डाहाले चाहिँ उसको जीवनलाई कब्जा गरेको थियो, जसले चाहिँ एउटा सानो केटा एउटा दाउदलाई चाहिँ के गरेको थियो उसले भन्दाखेरि चाहिँ डाहाको दृष्टिले हेर्न लाग्यो। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, परमेश्वरको वचनले हामीले यो कुरा देखाउँछ। यस कारणले गर्दाखेरि दाउदले चाहिँ धेरैचोटि उजाड स्थानमा भिरपाखा पखेराहरूमा एकदमै भाग्नु पर्यो, आफ्नो ज्यान बचाउनुको निम्ति भाग्नु पर्यो। किन भन्दाखेरि साउललाई चाहिँ डाहाको आत्माले पक्रेको थियो, जसको कारणले गर्दाखेरि चाहिँ दाउदलाई उसले मार्न चाहन्थ्यो। यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, जब डाहाको आत्माले, ईर्ष्याले, जब जलनले काम गर्छ, तब हाम्रो जीवनमा हामी के गर्छौँ भने हामीभन्दा अभिषिक्त जनहरूलाई, हामीभन्दा असल व्यक्तिहरूलाई, हामीभन्दा राम्रो व्यक्तिहरूलाई हामी के गर्न थाल्छौँ, प्रहार गर्न सुरु गर्छौँ, उनीहरूको खैरो खन्न सुरु गर्छौँ, उनीहरूको पतनको चाहना गर्न सुरु गर्छौँ, उनीहरूलाई चाहिँ हामी पापमा पतन भएको हेर्न चाहन्छौँ। यदि त्यस्तो कुराहरू छ भने यो चाहिँ जलनको आत्मा हो, यो चाहिँ ईर्ष्याको आत्मा हो, यो चाहिँ डाहाको आत्मा हो। यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, यदि परमेश्वरको साँचो हृदय एउटा शुद्ध हृदय छ भने, यदि परमेश्वरको साँचो एउटा शुद्ध हृदय छ भने, यदि परमेश्वरको हामी अभिषिक्त जनहरूको हामी आदर गर्छौँ, अभिषिक्त जनहरूलाई हामी के गर्छौँ भन्दाखेरि चाहिँ उनीहरूलाई कुनै निम्ति प्रार्थना गरिदिन्छौँ, उनीहरूको उन्नतिमा, उनीहरूको प्रगतिमा, उनीहरूको सेवाकाईमा, उनीहरूले गरेका परमेश्वरको आशिषहरूमा, फलदायीपनमा हामीले के गर्छौँ, उनीहरूसँग सहभागी हुन्छौँ र उनीहरूसँग आनन्द मनाउँछौँ। तर यदि डाहा र जलनको आत्मा यदि हाम्रो हृदयभित्र हुन्छ भने त्यो कुराले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ मानिसको आत्मालाई के गर्छ भने मानिसलाई क्षति पुर्याउन खोज्छ, मानिसलाई चाहिँ त्यो कुराले के गर्छ भन्दाखेरि चाहिँ मानिसलाई चाहिँ आक्रमण गर्न सुरु गर्छ। यस कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, हाम्रो हृदयभित्र चाहिँ घमण्ड, लोभ, दुष्टता, जलन, परस्त्रीगमन, मूर्खता, चोरी, हत्या, व्यभिचार, खराब इच्छा, यी सबै कुराहरू चाहिँ मान्छेको हृदयभित्र हुन्छ। अनि यो हृदयभित्र भएको, यदि हृदयमा यो कुराहरू छ भने, यो कुराले भरिएको छ भने हाम्रो जीवन कस्तो हुन्छ होला? हामी भलै परमेश्वरको सेवा गरिरहेका छौँ होला, भलै हामी परमेश्वरलाई आराधना गरिरहेका छौँ, भलै हामी चर्च गइरहेको छौँ भने यदि हृदयमा यस्तो कुरा बोकेर हामी हिँडिरहेका छौँ भने हामी परमेश्वरको मार्गमा हिँड्न सक्दैनौँ। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, मानिसको हृदय चाहिँ निको पार्न नसकिने एउटा छली छ।
मानिसको हृदय सबै कुराभन्दा छली छ भनेर बाइबलले हामीलाई बताएको छ। यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, यस्तो हृदय यदि हामीसँग छ भने हामीले तुरुन्तै गएर हामी परमेश्वरको उपस्थितिमा गएर हामीले परमेश्वरको वचनलाई हाम्रो हृदयमा आउन दिनुपर्छ। परमेश्वरको वचनले मात्र हाम्रो हृदयलाई शुद्ध राख्दछ। अब म तपाईँलाई परमेश्वरको वचन याकुबको पत्रमा लान चाहन्छु। यहाँनिर हामीलाई याकुब 1:21 पद यहाँनिर यसरी भन्छ, यसकारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ र तिमीहरूको हृदयमा रोपिरहेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूको प्राणलाई उद्धार गर्न सक्छ। अघि मैले तपाईँलाई यो कुराहरू बताउँदै थिएँ। परमेश्वरको वचनले बताउँछ हामीलाई, यसकारण सबै फोहोर कुराहरूलाई, पापको कुराहरूलाई, दुष्टताको कुराहरूलाई हृदयबाट चाहिँ हटाऊ र हृदयमा रोपिरहेको परमेश्वरको वचनलाई नम्रतापूर्वक धारण गर, जसले तिमीहरूको प्राणलाई उद्धार गर्न सक्छ। अघि मैले तपाईँलाई बताउँदै थिएँ, हृदय चाहिँ हाम्रो प्राणको के हो भन्दा केन्द्रबिन्दु हो। हृदय चाहिँ एउटा प्राणको केन्द्र हो। अनि हृदयमा जे कुरा छ, हाम्रो प्राण, हाम्रो शरीर चाहिँ वास्तवमा त्यही कुराहरूतिर ढल्किरहेको हुन्छ, त्यही कुरातिर अगाडि बढिरहेको हुन्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, आज हाम्रो हृदय चाहिँ यदि शुद्ध, चोखो र पवित्र हामीले राख्यौँ भने चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरले वास गर्नुहुन्छ। परमेश्वरको आत्माले त्यहाँनिर हामीलाई उहाँको आवाज दिनुहुन्छ। परमेश्वरको वचनले चोखो र पवित्र तुल्याउँदछ। हृदयलाई निको बनाउने एउटै मात्रै कुरा छ, त्यो चाहिँ के हो भने परमेश्वरको वचन हामीले पालन गर्नुपर्छ। परमेश्वरको वचन जब हाम्रो हृदयमा हामी ल्याउन सुरु गर्छौँ, परमेश्वरको वचनलाई हाम्रो हृदयमा रोपिरहेको वचनलाई, परमेश्वरको वचन सुनेर हामी जब हाम्रो हृदयलाई पालन गर्न सुरु गर्छौँ, परमेश्वरको मार्गमा हामी हिँड्न सुरु गर्छौँ, परमेश्वरको वचनलाई धारण गरेर त्यो वचनलाई हाम्रो जीवनमा काम गर्न दिन्छौँ भने त्यो वचनले के गर्छ भने हाम्रो दुष्ट र छली हृदयलाई चाहिँ त्यसले परिवर्तन गरेर एउटा शुद्ध हृदय, जो मत्तीको पुस्तक 5 अध्यायमा लेखिएको छ, धन्य शुद्ध हृदय हुनेहरू किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन् भनेर लेखिएको छ। यस कारणले गर्दाखेरि अनि त्यो एउटा शुद्ध हृदय हुँदछ। अनि शुद्ध हृदय चाहिँ परमेश्वरले आज हाम्रो जीवनमा चाहनुहुन्छ। अनक्लिन हार्ट, अशुद्ध हृदय चाहिँ परमेश्वरले हाम्रो जीवनमा एक्सेप्ट गर्नुहुन्न, हामीलाई स्वीकार गर्नुहुन्न। अनि क्लिन हार्ट, एउटा शुद्ध हृदय चाहिँ परमेश्वरले खोजिराख्नु भएको छ। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि एउटा हृदयलाई निको बनाउने हो भने, हृदयलाई हामीले छली हृदयलाई चाहिँ शुद्ध हृदय बनाउने हो भने चाहिँ हामीले परमेश्वरको वचनलाई धेरैभन्दा धेरै सुन्न खाँचो छ। धेरैभन्दा धेरै सुनेर हाम्रो हृदयमा ल्याएर त्यो वचन अनुसार हामीले जिउन सुरु गर्नुपर्छ। जब वचनलाई हाम्रो जीवनमा हामी अक्षरश जब हामी पालन गर्न सुरु गर्छौँ, परमेश्वरको आत्माले हामीलाई सहायता गर्न थाल्नुहुन्छ। पवित्र आत्माले हाम्रो कमजोरी देखाउन थाल्नुहुन्छ। पवित्र आत्मामा हामी समर्पित भएर जब हामी प्रभुलाई खोज्न सुरु गर्दछौँ, जब हामी परमेश्वरको वचनलाई धारण गर्नको निम्ति परमेश्वरको वचनलाई हाम्रो जीवनमा आओस् भनेर जब हामी प्रार्थना गर्न सुरु गर्दछौँ, हाम्रो हृदयले परमेश्वरको राज्यको खोजी गर्न सुरु गर्दछौँ। हाम्रो हृदयले जब परमेश्वरको वचनको खोजी गर्न सुरु गर्दछौँ, तब हाम्रो हृदयमा परमेश्वरको वचन आउन सुरु गर्छ। अनि परमेश्वरको वचनले मात्र हाम्रो जीवनलाई, हृदयलाई परिवर्तन गर्न सक्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, हाम्रो हृदयमा यदि छली दुष्ट कुराहरू छ भने हामी परमेश्वरको अगाडि ग्रहण योग्य हुन सक्दैनौँ। यस कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, हितोपदेश पुस्तक 4 अध्यायको 23 पदले बताउँछ कि हाम्रो हृदय सबै कुराभन्दा हामीले सुरक्षा गर्नुपर्छ, किनभने यो सारा जीवनको मूल हो। यदि परमेश्वरको वचन छ, हाम्रो हृदयमा परमेश्वरको वचनले भरिएका छौँ, परमेश्वरको वचनले हाम्रो हृदयलाई चोखो र शुद्ध राखेका छौँ भने हाम्रो सारा जीवन, हाम्रो तन मन, हाम्रो सम्पूर्ण शरीरका कुराहरू चाहिँ परमेश्वरको मार्गमा प्रभुलाई आराधना गर्न, परमेश्वरसँग भक्तिको हृदय हाम्रो जीवनमा हुँदछ। भक्तिले हामी परमेश्वरसँग एक हुन सक्दछौँ। यस पृथ्वीमा एउटा धार्मिक मानिस भएर धार्मिकताले भरिएको जीवन हामी जिउन सक्छौँ। परमेश्वरलाई मनपर्ने जीवन हामी जिउन सक्छौँ। एउटा हनोक जस्तो प्रभुसँग हिँड्ने मानिस, प्रभु सँगसँगै हिँड्ने मानिस बन्न सक्छौँ। किन भन्दाखेरि चाहिँ हृदयको कुरा हो। यस कारणले गर्दा हाम्रो हृदयमा यदि इभिल कुराहरू छ, दुष्ट कुराहरू छ, दुष्ट कुराहरूले हाम्रो हृदय भरिएको छ भने हामीले तुरुन्तै सबैभन्दा छिटो हामीले परमेश्वरको वचनले हाम्रो हृदयलाई चोख्याउनुपर्छ। परमेश्वरको वचनले हाम्रो हृदयलाई शुद्धिकरणमा लानुपर्छ। परमेश्वरको वचनले हाम्रो हृदयलाई भर्नुपर्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुराहरू भन्न चाहन्छु, परमेश्वरको वचन चाहिँ दुई धारे तरवारभन्दा लाग्नेछ, जसले हाम्रो हृदयलाई काट्दछ, छाँट्दछ, हाम्रो हृदयमा भएका कुराहरूलाई, दुष्ट कुराहरूलाई खोजेर निकाल्दछ। यस कारणले गर्दाखेरि चाहिँ आज हामीले हाम्रो हृदयलाई परमेश्वरको उपस्थितिमा ल्याएर हामीले के गर्नुपर्छ, हामीले डिल गर्नुपर्छ।
मण्डली, आज म तपाईँलाई भन्न चाहन्छु, अनि आज हामीले प्रभुसँग हिँड्दैछौँ, प्रभुसँग यात्रा गरिरहेको छौँ, मण्डलीसँग सङ्गति गरिरहेको छौँ, तर हाम्रो हार्ट, हाम्रो हृदय इभिल छ भने, दुष्ट कुराहरू छ भने हामीले आफूलाई अशुद्ध बनाइरहेको हुन्छौँ र हामी परमेश्वरको महिमा गर्न हामी सकिरहेको हुँदैनौँ। यस कारणले गर्दा हाम्रो हृदयलाई शुद्ध र पवित्र राख्न खाँचो छ। अब म तपाईँलाई यो कुराहरू भन्न चाहन्छु। परमेश्वरको वचनले हामीलाई याकूबको पत्र 3 अध्यायले नै यो कुरा बताउँछ। एउटै पानीको मुहानबाट दुईवटा कि मिठो पानी र तितो पानी निस्कन सक्छ भनेर त्यहाँ लेखिएको छ। निस्किन सक्दैन। तितो पानीको मुहानबाट तितै पानी निस्किन्छ अनि मिठो पानीको मुहानबाट चाहिँ मिठो पानी निस्किन्छ। यस कारणले गर्दाखेरि चाहिँ पानी कस्तो छ भन्ने कुरा चाहिँ मुहान कस्तो छ भन्ने कुराले त्यहाँनिर चाहिँ फरक पार्दछ। यदि मुहान दूषित छ, मुहानको वरिपरि फोहोर छ भने अझ त्यो मुहानबाट चाहिँ राम्रै पानी निस्के तापनि त्यहाँबाट के निस्किन्छ भन्दाखेरि चाहिँ दूषित कुराहरू निस्किन्छ। तर यदि मुहान सफा छ, मुहानमा फोहोर कुराहरू छैन भने त्यहाँ त्यो मुहानबाट चाहिँ असल पानी निस्किन्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, परमेश्वरको वचनले भन्छ कि हाम्रो हृदय चाहिँ एउटा बुलबुले पानीको मुहान जस्तो हो, जहाँबाट चाहिँ असल कि खराब कुराहरू निस्किन्छ। यस कारणले गर्दाखेरि हाम्रो हृदयलाई शुद्ध गरौँ, हाम्रो हृदयलाई परमेश्वरको अगाडि ल्याउँ। परमेश्वरको वचन पालन गर्नको निम्ति हामीले परमेश्वरलाई प्रार्थना गरौँ। हाम्रो हृदय चाहिँ प्रभु चङ्गाइ गरिदिनुहोस्, निको बनाउनुहोस् भनिकन हामीले प्रार्थना गरौँ। म तपाईँलाई यो कुरा भन्न चाहन्छु। अब एउटा सानो परमेश्वरको वचनको खण्ड पढ्न चाहन्छु र म तपाईँलाई भनेर म अन्त्य गर्न चाहन्छु। यहाँ दोस्रो राजा 2 अध्यायमा 2 अध्यायको 19, 20, 21 र 22 पद हेऱ्यो भने के एउटा सानो परमेश्वरको वचनको खण्ड त्यहाँनिर लेखिएको छ। यहाँनिर यसरी लेखिएको छ, त्यस सहरका मानिसहरू एलिसालाई भने, हे प्रभु हेर्नुहोस्, यो नगर हाम्रो राम्रो गरी बसालेको छ, तर यहाँको पानी दूषित छ र केही उम्रदैन। तिनले भने, एउटा नयाँ बटुको मकहाँ ल्याऊ र त्यसमा नुन हाल। यसैले तिनीहरूले त्यो ल्याए। तब तिनी पानीको मूलमा गएर त्यहाँ त्यो नुन छर्केर भने, परमप्रभु यसो भन्नुहुन्छ, मैले यस पानीलाई शुद्ध विशुद्ध तुल्याएको छु, त्यसले अब कहिले मृत्यु ल्याउने छैन, न केही उम्रने न उम्रने गराउनेछ। एलिसाले भनेको वचनअनुसार आजको दिनसम्म त्यो पानी स्वास्थ्यकर रहेको छ। अनि म तपाईँलाई यहाँ भन्न चाहन्छु, एउटा वचनको खण्ड छ, त्यो वचनले हामीलाई यो कुरा बताउँदछ कि एलिसाको समयमा एउटा नगर भनेर भनिएको छ, अनि त्यो नगरको नाम छैन। अनि त्यो नगर चाहिँ एउटा पहाडमा बसालिएको एउटा सुन्दर नगर छ, एउटा सुन्दर सहर छ। तर त्यो सहरमा पानी चाहिँ एउटै मात्रै मुहानबाट आउँछ। अनि त्यो पानी चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो पानी चाहिँ तितो छ, त्यो पानी चाहिँ नुनिलो छ, त्यो पानी चाहिँ के छ भन्दाखेरि चाहिँ खाने योग्यको छैन, किन भन्दाखेरि त्यो पानी चाहिँ फोहोर छ भनेर यहाँ लेखिएको छ, दूषित छ भनेर लेखिएको छ। यस कारणले गर्दाखेरि चाहिँ एलिसालाई उनीहरूले आएर भने, यो पानी हामी खान सक्दैनौँ, किनभने यो पानीले चाहिँ हामी मृत्यु ल्याइरहेको छ। अनि त्यो पानी खाँदाखेरि चाहिँ मानिसहरूको जीवनमा चाहिँ मृत्यु ल्याइरहेको थियो। मानिसहरूले त्यो पानी खान सकेको थिएन, तर एउटै मात्रै पानीको मुहान थियो, जसको कारणले गर्दा उनीहरूले खान बाध्य थिए। त्यो पानी खाँदाखेरि उनीहरूको जीवनमा के हुन्थ्यो भने उनीहरू अस्वस्थ हुन्थ्यो, उनीहरूको शरीरहरू बिग्रदथ्यो, उनीहरूको शरीरमा समस्याहरू आउँदथ्यो, उनीहरू चाहिँ बिमारी पर्दथे, उनीहरू चाहिँ के हुन्थ्यो भन्दाखेरि चाँडै उनीहरूको जीवनमा मृत्युहरू आइरहेको थियो, किनभने त्यो पानी खाएको कारणले गर्दा। अनि एलियाले मजाको कुरा भन्छ, एउटा बटुको ल्याऊ र त्यो बटुकोमा नुन ल्याऊ। अनि जब मानिसहरू ल्याउँछन् अनि एलिसाले गएर त्यो मुहानमा गएर त्यो पानी छर्किन्छ, त्यो नुन छर्किन्छ। यस कारणले गर्दाखेरि त्यो पानी चाहिँ शुद्ध गर्नुहुन्छ। अनि त्यहाँ चाहिँ परमप्रभुले शुद्ध गर्नुहुन्छ त्यो पानीको मुहानलाई। अनि त्यहाँबाट चाहिँ के हुन्छ भने एलिसाले भन्छ, अब यो पानी चाहिँ शुद्ध भएको छ, अब यो पानीले चाहिँ तिमीहरूको जीवनमा मृत्यु ल्याउने छैन। त्यो पानीले चाहिँ जब तिमीहरू सिँचाइ गर्छौ, सिँचाइ गर्दाखेरि त्यो पानीले चाहिँ के गर्छ, भूमिलाई उर्वरायुक्त बनाउँछ। त्यो पानी चाहिँ एउटा यस्तो खालको कुरा थियो जो मानिसहरूले खाँदाखेरि पनि मृत्यु लिइरहेको थियो। अनि त्यो चाहिँ सिँचाइ गर्न जाँदाखेरि पनि, यदि त्यो चाहिँ खेती किसान गर्दाखेरि पनि त्यो पानी परेको जमिनमा चाहिँ केही पनि उम्रदैन थियो। किन भन्दाखेरि चाहिँ त्यहाँ दुईवटा कुरा भएको छ, जमिनले पनि उर्वरा दिन सकेको छैन त्यो पानीको कारणले गर्दा, र अर्को कुरा चाहिँ मान्छेले पनि त्यो पानी खाँदाखेरि चाहिँ मान्छेको जीवनमा मृत्यु आएको छ। अनि म तपाईँलाई भन्न चाहन्छु, अनि मान्छेको हृदय पनि एउटा त्यस्तै कुरा छ, मान्छेको हृदय पनि एउटा त्यस्तै कुरा हो जहाँ चाहिँ जबसम्म हामीले हाम्रो हृदयलाई शुद्धि गर्दैनौँ, हाम्रो हृदय चाहिँ एउटा पानीको बुलबुले एउटा मुहान जस्तो हो। अघि मैले तपाईँलाई बताएँ, त्यहाँबाट चाहिँ केही कुराहरू निस्किरहेको हुन्छ, कि चाहिँ जीवन दिने कुराहरू निस्किरहेको हुन्छ, कि चाहिँ मृत्युको कुराहरू निस्किरहेको हुन्छ। अनि हृदयको मुहान चाहिँ कस्तो छ, मुहान कस्तो छ भन्ने कुराले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ पानी कस्तो बग्छ भन्ने कुराको निर्धारण गर्दछ। यस कारणले गर्दा आज म तपाईँलाई भन्न चाहन्छु, आज हाम्रो हृदयको अवस्थाहरू ठिक छ भने आज परमेश्वरले हाम्रो जीवनबाट जीवन दिने कुराहरू हाम्रो जीवनबाट निस्किरहेको हुन्छ। यदि पानीको मुहान चाहिँ खराब छ भने आज जीवन दिने कुराहरू निस्किन सक्दैन। यस कारणले गर्दाखेरि चाहिँ क्रिस्चियन जीवन सबैभन्दा ठुलो कुरा, बाहिरी रूपले हामीले आफूलाई परिवर्तन गर्न सक्दैनौँ, हामी भित्र रूपले परिवर्तन हुनुपर्छ। भित्र रूपले परिवर्तन हुनको निम्ति हामीलाई परमेश्वरको वचन, पवित्र आत्माको शक्ति, येशू ख्रीष्टको अनुग्रह हाम्रो जीवनमा चाहिँदछ। यस कारणले गर्दाखेरि हामीले परमेश्वरको उपस्थितिमा गएर हामीले प्रभुलाई भन्नुपर्छ, प्रभु मेरो हृदयलाई बदलिदिनुहोस्, मेरो हृदयलाई तपाईँले परिवर्तन गरिदिनुहोस्, मेरो हृदयको मुहानलाई प्रभु म सुरक्षित राख्न चाहन्छु, प्रभु मेरो हृदयबाट यस्तो कुराहरू त निस्किरहेको छैन जुन कुराले मलाई अशुद्ध बनाइरहेको छ, प्रभु मेरो हृदयबाट चाहिँ जीवन दिने कुराहरू निस्किनुपर्छ भनेर आज हामीले प्रार्थना गर्नुपर्छ। मैले भन्नुपर्ने कुराहरू धेरै थियो, तर मसँग समय नभएको कारणले गर्दा त्यही कारणले गर्दाखेरि म तपाईँलाई अर्को खण्डमा म तपाईँलाई बुझाउन कोसिस गर्नेछु। परमेश्वरको वचनद्वारा म तपाईँलाई यही कुरा भन्न चाहन्छु र हामी प्रार्थना गरौँ, हाम्रो पानीको मुहान, हाम्रो हृदयको मुहानलाई हामीले सफा गरौँ र त्यहाँबाट चाहिँ परमेश्वरले हामीलाई ग्रहण गर्नुहुन्छ। क्लिन बसौँ। जब क्लिन हुन्छौँ तब परमेश्वरको त्यहाँनिर कुराहरू, परमेश्वरको आवाजहरू हामी सुन्न सुरु गर्दछौँ। परमेश्वरले हामीलाई अगुवाई गर्न थाल्नुहुन्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई यही कुराहरू भन्न चाहन्छु। सबैलाई जय मसीह।